सोभियत संघ सोभियत समाजवादी गणतन्त्रहरूको संगठन Union of Soviet Socialist Republic सन् 1922 देखि 1981 सम्ममा युरेसियाको ठूलो भूभागमा विस्तृत एक देश रहेको थियो। सोभियत संघ आफ्नो स्थापनादेखि 1990 सम्म साम्यवादी पार्टी अथवा कम्युनिस्ट पार्टीद्वारा शासित रहेको थियो। संवैधानिक रूपबाट सोभियत संघ 15 स्वशासित गणतन्त्रहरूको संघ थियो, तर वास्तवमा पुरै देशको प्रसारण र अर्थव्यवस्थामा केन्द्रीय सरकारको कडा नियन्त्रण रहेको थियो। रुसी सोभियत संघीय समाजवादी गणतन्त्र यस देशको सबभन्दा ठूलो गणतन्त्र र राजनीतिक, सांस्कृतिक र आर्थिक केन्द्र रहेको थियो। यसकारण पुरै देशमा गहिरो रुसीकरण भएको थियो। सोही कारणले गर्दा विदेशमा पनि सोभियत संघलाई प्रायजसो गल्तीले रुस भनेर सम्बोधन गर्ने गरिन्थ्यो। सोभियत संघको स्थापना प्रक्रिया सन् 1917 को रुसी क्रान्तिको साथ सुरु भएको पाइन्छ। रुसी साम्राज्यको जार सम्राटलाई सत्ताबाट हटाएपछि भ्लादिमिर लेनिनको नेतृत्वमा बोल्सेभिक पार्टीले सत्ता कब्जा गरेको थियो, तर बोल्सेभिक विरोधी श्वेत आन्दोलनको साथ गृहयुद्धमा फस्न पुगेको थियो। बोल्सेभिक लाल सेनाले गृहयुद्धको समयमा जारको पतनको फाइदा उठाउँदै रुसबाट स्वतन्त्र घोषणा गरेको राज्यहरूलाई पनि कब्जा गरेको थियो। सन् 1922 को डिसेम्बरमा बोल्सेभिकले पूर्ण जित हासिल गरेपछि र लेनिनले रुस, युक्रेन र बेलारुस र कोकस क्षेत्रलाई समायोजन गरी सोभियत संघको स्थापना अथवा घोषणा गरेका थिए। सन् 1924 मा लेनिनको मृत्यु पश्चात जोसेफ स्टालिन सत्तामा आएका थिए। उसले सोभियत संघमा औद्योगिकरण गर्दै केन्द्रीकृत आर्थिक व्यवस्था अपनाएका थिए। कृषि तथा अन्य व्यवसायहरूको सामूहिकीकरण गरिएपछि खेत तथा जमिनहरू किसानहरूको निजी सम्पत्ति नभई राष्ट्रको सम्पत्ति भयो भने त्यसमाथि किसानहरूको गुट सरकारी निर्देशनमा काम गर्न लागेका थिए। यसै केन्द्रीकृत अर्थव्यवस्थालाई द्वितीय विश्वयुद्धमा लडाईँ लड्नको लागि प्रयोग गरियो, जसबाट सोभियत संघको जित भएको थियो। स्टालिनले आफ्नो शासनकालमा साम्यवादी पार्टीको धेरैजसो सदस्य र नेताहरूलाई अलग गरेर हत्यापछि उनले सोभियत संघको धेरै समुदायहरूमाथि पनि अत्याचार गरेका थिए। द्वितीय विश्वयुद्धमा सुरुमा जर्मनी र सोभियत संघमा एक सन्धि थियो, जसको अन्तर्गत उनीहरूले पोल्यान्डलाई दुई भागमा बाँडेका थिए भने कोशी क्षेत्र सोभियत संघलाई प्राप्त भएको थियो। सन् 1941 मा जर्मनीले यस सन्धिको विपक्षमा रहेर सोभियत संघमा हमला गरेको थियो। यसबाट सोभियत संघ मित्रवत पक्ष शक्ति गुट संयुक्त राज्य अमेरिका र ब्रिटेनको साथमा गएपछि यस गुटले जर्मनीको विरुद्ध लडेको थियो। जर्मनी सोभियत युद्ध निकै नै भयङ्कर थियो र यसमा 2.7 करोड सोभियत नागरिकहरूको मृत्यु भएको थियो। अन्त्यमा सोभियत संघ विजय भएपछि पूर्वी युरोपको धेरैजसो देश Poland, Hungary, Czechoslovakia, Romania, Bulgaria र पूर्वी जर्मनीमा उसको नियन्त्रण भएको थियो। पूर्वी युरोपमा आफ्नो नियन्त्रण र अधीनमा रहेको देशहरूको साथमा सोभियत संघले एक साम्यवादी सैन्य मित्रवत पक्ष बनाएको थियो, जसलाई बार्सा सन्धि गुटको नामबाट चिनिन्छ। यसको विपक्षमा अमेरिकाको नेतृत्वमा पश्चिमी देशहरूको गुट थियो। यी दुवै विपक्षीहरूको शीतयुद्ध जारी नै रहेको थियो। स्टालिनको मृत्यु पश्चात विभिन्न साम्यवादी नेताहरूमा सर्वोच्च नेता बन्ने खिचातानी भएपछि निकिता ख्रुश्चेभ सत्तामा आएका थिए र सत्तामा आएपछि ख्रुश्चेभले स्टालिनको सबैभन्दा कठोर तानाशाही नीतिहरूलाई उल्टाएका थिए। सोभियत संघ अन्तरिक्ष अनुसन्धानमा सबैभन्दा अगाडि निस्किएको थियो। सन् 1957 मा उनले विश्वको सबैभन्दा पहिलो कृत्रिम उपग्रह स्पुतनिक पृथ्वीको आसपास कक्षामा पुर्याएका थिए। सन् 1961 मा सोभियत वायु सैनिक युरी गागरिन पृथ्वीबाट अन्तरिक्षमा पुग्ने सबैभन्दा पहिलो मानव बनेका थिए। सन् 1962 मा क्युबा मिसाइल सङ्कटमा अमेरिका र सोभियत संघको बीच निकै गम्भीर तनाव बनेपछि उनीहरू परमाणु प्रलयको अवस्थामा पुगेका थिए। यसैबीचमा चर्चा गरौँ क्युबा मिसाइल सङ्कट आखिर के थियो भनेर। क्युबा मिसाइल सङ्कट 1962 16 अक्टोबरदेखि 20 नोभेम्बरसम्म विकसित भएको संयुक्त राज्य अमेरिका र सोभियत संघ बीचको टकराव थियो। इटाली र टर्कीमा अमेरिकी क्षेप्यास्त्रको तैनाथीको प्रतिक्रिया स्वरूप सोभियत संघले क्युबामा समान प्राक्षेपिक क्षेप्यास्त्रहरू तैनाथ गरेपछि यो सङ्कटको अवस्था सिर्जना भएको थियो। यो द्वन्द्व प्राय शीतयुद्धको निकटतम मानिन्छ। यसले आणविक युद्धको सम्भावना बढाएको थियो। इटाली र टर्कीमा अमेरिकी जुपिटर क्षेप्यास्त्रको उपस्थिति र सन् 1961 को क्युबामा असफल कोचिनोस खाडीको हमलाको प्रतिक्रिया स्वरूप सोभियत प्रथम सचिव निकिता ख्रुश्चेभले भावी आक्रमण रोक्नको लागि क्युबाको यस टापुमा आणविक क्षेप्यास्त्र राख्ने अनुरोधलाई स्वीकार गरेका थिए।
सन् 1962 जुलाईमा ख्रुश्चेभ र क्युबाली प्रधानमन्त्री फिडेल क्यास्ट्रोबीच गोप्य वार्तापछि सम्झौता भएको थियो। त्यसपछिको ग्रीष्म महिनामा कैयौं क्षेप्यास्त्र प्रक्षेपण सुविधा सहितको स्थलको निर्माण सुरु भएको थियो। यसैबीच सन् 1962मा अमेरिकामा अमेरिकी कङ्ग्रेसको चुनाव जारी थियो र व्हाइट हाउसले महिनौसम्म फ्लोरिडाबाट 90 माइल टाढा खतरनाक सोभियत क्षेप्यास्त्रलाई नजरअन्दाज गरेको आरोप खण्डन गरिरहेको थियो। अमेरिकी वायुसेनाको U-2 जासुसी विमानले क्षेप्यास्त्र प्रक्षेपण सुविधाको तस्बिर खिचेपछि क्षेप्यास्त्र तयारीको खबर पुष्टि भएको थियो। यो कुरा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीलाई खबर गरिएपछि उनले 9 सदस्यीय राष्ट्रिय सुरक्षा परिषदका र 5 अन्य मुख्य सल्लाहकारहरूको एउटा बैठक बोलाएका थिए र जुन राष्ट्रिय सुरक्षा परिषदको कार्यकारी समितिको रूपमा परिचित थियो। यस बैठकको क्रममा राष्ट्रपति केनेडीलाई क्युबाको मूल भूमिमा आक्रमण गर्ने र क्युबाली भूमिमा हवाई हमला गर्ने सल्लाह दिइएको थियो। उनीहरूसँग परामर्श गरेपछि केनेडीले अक्टोबर 22मा क्षेप्यास्त्र क्युबामा नपुगोस् भनेर समुद्री नाकाबन्दी गर्ने आदेश दिएका थिए। अमेरिकाले आक्रामक हतियारहरू क्युबामा पुर्याउन अनुमति नदिने घोषणा गरेको थियो र क्युबामा रहेको हतियारहरू निशस्त्रीकरण गरेर सोभियत सङ्घमा फिर्ता गर्न माग गरेको थियो। धेरै दिन तनावपूर्ण वार्तापछि केनेडी र ख्रुश्चेभबीच सम्झौता भएको थियो। सोभियतहरूले क्युबामा आफ्नो आपत्तिजनक हतियारको संरचनाहरू भत्काउने र संयुक्त राष्ट्रसङ्घको प्रमाणीकरणको अधीनमा सोभियत सङ्घमा फिर्ता गर्ने निर्णय गरेको थियो, जसको बदलामा अमेरिकाले सार्वजनिक रूपमा घोषणा र फेरि क्युबामा आक्रमण नगर्न सहमति गरेका थिए। तर गोप्य रूपमा अमेरिकाले सोभियत सङ्घ विरुद्ध टर्कीमा तैनाथ गरेका सबै क्षेप्यास्त्रहरू हटाएको थियो। यो सम्झौतामा इटालीमा तैनाथ गरिएका क्षेप्यास्त्र समावेश गरिएको थियो वा थिएन भन्नेमा अझै पनि विवाद रहेको छ। सन् 1970को दशकमा सोभियत अमेरिकी सम्बन्धमा तनाव कम भए पनि 1979मा जब सोभियत सङ्घले अफगानिस्तानमा हस्तक्षेप गर्दै त्यहाँ आफ्नो सैनिक पठाएपछि यी दुई देशबीच सम्बन्ध बिग्रिन सुरु भएको थियो। अफगानिस्तानमा सोभियत नियन्त्रणको विरुद्ध विद्रोह र गृहयुद्ध लगातार जारी रहँदै अन्ततः सन् 1989मा सोभियत सैनिक त्यहाँबाट लक्ष्य पूरा नगरी देश फर्किएका थिए। देशमा आर्थिक सङ्कट निरन्तर जारी रहँदा विदेशी सम्बन्ध पनि पेचिलो बन्दै गइरहेको थियो। अन्तिममा सोभियत नेता मिखाइल गोर्बाचेभले देशमा ग्लासनोस्त नामक राजनीतिक खुलापनको आर्थिक ढाँचाको नीति अन्तर्गत सुधार गर्ने कोसिस गरे पनि उनी अन्ततः विफल बनेका थिए। सन् 1991को डिसेम्बरमा उनको विचारधाराको विरुद्ध राज्य विप्लवको कोसिस भए तापनि त्यसलाई दबाइएको थियो। यस घटनापछि सोभियत संघ विघटन भएको थियो र उसको 15 गणतन्त्र सबै स्वतन्त्र देशको रूपमा अगाडि आएका थिए। सोभियत संघको विघटन पश्चात अन्तर्राष्ट्रिय सन्धिहरूमा रुसलाई सोभियत संघको उत्तराधिकारीको मान्यता दिइएको थियो। आदरणीय साथीहरू, आजको भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै वर्ल्ड इन्फो नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला भन्दै भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।